दर्शकबिन, फाइनली हाम्रो समयको प्रतीक्षाको घडी पनि सकिसकेको छ। दर्शकबिन, अब हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले केही समयपछि पुनः एकपटक श्रीलंकासँग एफसी क्वालिफायर्सको दोस्रो खेल चाहिँ खेल्ने भएको छ। दर्शकबिन, यो समयको धेरै लामो समयको प्रतीक्षा हामी सबैले गरिरहेको थियौँ र फाइनली अब त्यो समय पनि आइसकेको छ। नेपाली राष्ट्रिय महिला फुटबल टिमले श्रीलंकासँग समूहको दोस्रो खेल खेल्न लागेको। दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिमले समूहको पहिलो खेल पनि लाओससँग खेलेको थियो। लाओससँगको खेलमा नेपाली राष्ट्रिय महिला फुटबल टिमले 9-0 को फराकिलो जित निकाल्यो, जसको कारणले गर्दा चाहिँ नेपाली राष्ट्रिय टिमले सुखद सुरुवात पनि गरेको थियो भनेर हामी भन्न सकिन्छ। दर्शकबिन, यो सँगै नेपाली राष्ट्रिय महिला फुटबल टिमले सयौँ अन्तर्राष्ट्रिय मैदानमा अन्तर्राष्ट्रिय सयौँ खेल पनि पुरा गरेको छ। यो सँगै नेपाली राष्ट्रिय महिला फुटबल टिमले भर्खरै मात्रै लाओस विरुद्ध खेलमा सावित्रा भण्डारी साम्बालाई नयाँ क्याप्टेनको रूपमा पाएको छ। नेपाली महिला फुटबल टिमले सावित्रा भण्डारी साम्बा भने 11औं नेपाली महिला क्याप्टेन बनेकी छिन्। दर्शकबिन, यो सँगै नेपाली राष्ट्रिय महिला फुटबल टिमले एफसी क्वालिफायर्सतर्फ समूह एपमा रहेर खेल खेल्दै आइरहेको छ। समूह एपमा नेपाली राष्ट्रिय महिला फुटबल टिमसँगै लाओस, श्रीलङ्का र उज्बेकिस्तान रहेको छ। नेपाली राष्ट्रिय महिला फुटबल टिमले समूहको पहिलो खेल लाओससँग खेलेको थियो भने त्यस्तै श्रीलङ्काले उज्बेकिस्तानसँग खेलेको थियो। नेपाली राष्ट्रिय महिला फुटबल टिमले लाओसलाई 9-0 पराजित गरेको थियो भने सोही दिन श्रीलङ्का उज्बेकिस्तानसँग 10-0 पराजित हुन पुगेको छ, जसको कारणले गर्दाखेरि चाहिँ समूहको शीर्ष स्थानमा अहिले उज्बेकिस्तान रहेको छ। उज्बेकिस्तान 10 गोलसहित 3 अङ्कका साथ शीर्ष स्थानमा रहेको छ भने त्यस्तै नेपाल 9 गोलका साथ 3 अङ्कका साथ दोस्रो स्थानमा रहेको छ भने त्यस्तै लाओस -9 गोलका साथ तेस्रो स्थानमा रहेको छ भने त्यस पश्चात समूहको पुच्छारमा भने श्रीलङ्का रहेको छ। दर्शकबिन, अब नेपाली राष्ट्रिय महिला फुटबल टिमले आज श्रीलङ्कासँग खेल खेल्ने भएको छ। श्रीलङ्कासँगको खेल आज नेपाली राष्ट्रिय महिला फुटबल टिमले जितेर मात्र नहुने भएको छ, किनभने नेपाली राष्ट्रिय महिला फुटबल टिम समूहको दोस्रो स्थानमा रहेको छ। समूहको पहिलो स्थानमा रहने टोलीले मात्रै एफसी क्वालिफायर्स हुन पाउने नियम छ, जसको कारणले गर्दा पनि श्रीलङ्कासँग खेल पनि नेपाली राष्ट्रिय टिमले जितेर मात्र नहुने चाहिँ अनुमान लगाउन सकिन्छ, किनभने यदि श्रीलङ्कासँग कम स्कोरले नेपाली राष्ट्रिय टिम विजय हुन पुग्छ र अन्त्यमा उज्बेकिस्तानसँग खेल बराबरी हुन्छ भने पनि उज्बेकिस्तान शीर्ष स्थानमा रहँदै अन्ततः एफसी क्वालिफायर्स हुनेछ, जसको कारणले गर्दाखेरि चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिमले श्रीलङ्कालाई धेरैभन्दा धेरै गोल अन्तरले चाहिँ पराजित गर्न जरुरी छ। दर्शकबिन, पछिल्लो समयको कुरा गर्यो भने नेपाली राष्ट्रिय महिला फुटबल टिम श्रीलङ्कामाथि हाबी हुँदै नै आएको छ। भर्खरै मात्रै यानि कि गत संस्करणको साफ च्याम्पियनसिपकै कुरा गर्ने भने नेपाली राष्ट्रिय महिला फुटबल टिमले 6-0 पराजित गरेको छ। दर्शकबिन, तर पनि नेपाली राष्ट्रिय महिला फुटबल टिमले 6-0 पराजित गरेर मात्रै यो चाहिँ पुग्ने छैन। नेपाली राष्ट्रिय टिमले कम्तीमा पनि 10-12 गोल चाहिँ श्रीलङ्कालाई हान्नुपर्ने जरुरी छ। दर्शकबिन, हेड टु हेड कुरा गर्ने भने जस्तै कि पछिल्लो समयको कुरा गर्दाखेरि चाहिँ श्रीलङ्कासँग नेपाली राष्ट्रिय टिम हाबी हुँदै आएको छ। जस्तै कि कुरा गर्ने भने 2016मा साउथ एसियन गेमको कुरा गर्ने भने चाहिँ नेपाली राष्ट्रिय टिमले चाहिँ श्रीलङ्का विरुद्धको 4 गोल गरेको थियो भने त्यस्तै नेपाली राष्ट्रिय महिला फुटबल टिमको जुन साफ च्याम्पियनसिपकै कुरा गर्ने भने चाहिँ 2016मा कुरा गर्ने भने चाहिँ 2016मा चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिमले श्रीलङ्कालाई 1-0 पराजित गरेको थियो। त्यस्तै 2019को कुरा गर्ने भने चाहिँ 2019मा फेरि नेपाली महिला फुटबल टिमले 4-0 पराजित गरेको छ श्रीलङ्कालाई भने 2024को कुरा गर्ने चाहिँ 2024मा नेपाली राष्ट्रिय महिला फुटबल टिमले श्रीलङ्कालाई 6-0 पराजित गरेको छ भने दर्शकबिन, अब आज हुन गइरहेको खेलमा नेपाली राष्ट्रिय महिला फुटबल टिमले कतिले चाहिँ पछाडि पार्नेछ, यानि कि कति गोल चाहिँ नेपाली राष्ट्रिय टिमले हान्नेछ त्यो भने तपाईँले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तर पनि मैले तपाईँलाई भने जस्तै गरेर चाहिँ आज नेपाली राष्ट्रिय टिमले श्रीलङ्का विरुद्ध कमभन्दा कम गोल गर्छ भने नेपाली राष्ट्रिय महिला फुटबल टिमको लागि चाहिँ एकदमै ब्याड लक हुनेछ। र यतातिर लकको कुरा गर्ने भने चाहिँ आज उज्बेकिस्तानसँगै हुने खेलमा यदि लाओसले उज्बेकिस्तानसँग कम गोल अन्तरले पराजित हुन्छ भने यो फेरि नेपाली राष्ट्रिय टिमको लागि चाहिँ एकदमै लक हुनेछ। वेल दर्शकबिन, यो सँगै अब नेपाली राष्ट्रिय महिला फुटबल टिममा प्लेइङ 11 चाहिँ एकदमै कडा बन्नेछ भन्ने मलाई चाहिँ लाग्छ होइन, किनभने लाओससँगको खेलमा दोस्रो रोजाइका खेलाडीहरू चाहिँ मैदान उत्रेका थिए, मुख्य प्रशिक्षक प्याट्रिकले चाहिँ मैदान उतारेका थिए भने पक्कै पनि सँग खेलौँ भने चाहिँ पहिलो रोजाइकै खेलाडीहरूले चाहिँ उतार्नेछ, किनभने हामीलाई चाहिँ धेरैभन्दा धेरै गोल पनि चाहिएको छ, जसको कारणले गर्दा चाहिँ यो पल्ट भने पक्कै पनि पहिलो रोजाइका खेलाडीहरू चाहिँ मैदान उत्रिनेछ भन्ने आशा पनि गर्दछु। दर्शकबिन, अब प्लेइङ 11 तपाईँहरूलाई चाहिँ के लाग्छ यसको बारेमा पनि तपाईँले कमेन्ट गर्नुहोला। कुन कुन खेलाडी चाहिँ फर्स्टमा यानि कि प्लेइङ 11मा चाहिँ पहिलो रोजाइ मैदान उत्र्दा ठिक हुन्छ, यसको विषयमा तपाईँले चाहिँ कमेन्ट गर्नुहोला भन्दै दर्शकबिन पुनः एकपटक हाम्रो नेपाली चेलीहरूलाई अग्रिम रूपमा शुभकामना दिउँ भन्दै दर्शकबिन बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाल फुटबल।